नेपाली मौलिक कला संस्कृतिको संरक्षण, विकास र पर्यटन प्रवर्धनको लागि हाम्रो अभियान।
विशुद्ध सांस्कृतिक रेडियो कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
संस्कृति प्रकृति अनि गीत संगीतको खानी, संस्कृति प्रकृति अनि गीत संगीतको खानी, स्वर्गतुल्य नेपाल हाम्रो धन्य जन्मभूमि, स्वर्गतुल्य नेपाल हाम्रो धन्य जन्मभूमि। नमस्कार। नेपाली मौलिक कला संस्कृतिको संरक्षण, विकास र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले उत्पादित कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको यो नवीनतम अङ्कमा यहाँलाई स्वागत गर्दछौँ। प्राविधिक मित्र मोहन अभिलाषीको साथमा म केशव भट्ट। सूचना, शिक्षा र मनोरञ्जनको त्रिवेणी, परिवर्तनको संवाहक मेरो एफएमको प्रस्तुति कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिलाई यहाँले हरेक सोमबार दिउँसो 2 बजेदेखि 3 बजेसम्मको समयमा काठमाडौँ आसपासका क्षेत्रहरूमा र त्यसै गरी इन्टरनेट अनलाइनमा विश्वभरिबाट www.merofm.com मार्फत सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा सदाको सोमबार चाहिँ आज पनि उपस्थित भइसकेका छौँ। यहाँ सबैलाई थाहा छ आज महिनाको अन्तिम सोमबार हो र फलतः हामी एकजना अतिथिसँग कुराकानी गर्नको लागि उपस्थित भइसकेका छौँ। अतिथिको साथमा आशा छ कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुनेछ। आदरणीय मित्रहरू, आज हाम्रा अतिथि को हुनुहुन्छ तपाई अनुमान लगाउँदै गर्नुहोस्। सबैभन्दा पहिला उहाँकै स्वरमा रहेको र साथमा टिकापुनको साथ पनि छ, उहाँ सँगसँगै रहेको यो सुमधुर लोक भाका, यो लोक भाका सँगसँगै यहाँले अनुमान गर्दै गर्नुहोस् र हामी भने कुराकानी जोड्नको लागि आउने नै छौँ।
वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कतै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलान्याको कतै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कतै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
जन भुल्या जन्मभूमि झल्क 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 हिमाल, जन भुल्या जन्मभूमि झल्क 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 हिमाल, आए गए फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल। वन न्याउली तम्रै लागि झल्क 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 हिमाल, रोन धर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
पक्कै पनि वहीँ जन्मेको, वहीँ हुर्केको, उही बोली जानेको सुदूरपश्चिम मध्यपश्चिम क्षेत्रका विभिन्न शब्दहरू, विभिन्न ठाउँहरू विशेषलाई समेटेर सुमधुर बान्कीहरू, मिठा बान्कीहरू टपक्क टिपेर राख्नु भएको छ र ती बान्कीहरूलाई आफ्नो सुमधुर स्वर मार्फत यहाँहरूमाझ पुर्याएर अत्यधिक अत्यधिक चर्चा र परिचर्चाको शिखरमा पुगेको सुमधुर लोक भाका हामीले राखिसक्यौँ। यहाँहरू सबैले अनुमान गरिसक्नुभयो होला। आज हाम्रो साथमा हुनुहुन्छ 2060 सालदेखिको निरन्तर लोकगीत सङ्गीत र नेपाली देउडा गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनुभएका, 7 वर्षभन्दा बढी रेडियो नेपालको भला सुकाली कार्यक्रम सञ्चालन गर्नुभएका, कालीकोटको मानमामा जन्मिनुभएका, कर्णालीले जन्म दिएका उनी सुपुत्र, कर्णालीका सुपुत्र भन्छु म सुरेश शाही।
सुरेश शाहीको नाम गीत संगीत र नेपाली लोक साहित्य, लोकगीत संगीत र लोक संगीतसँग पर्याय बनिसकेको छ। हाल उहाँको बसाई कैलाली धनगढी हो र सुदूरपश्चिम र मध्यपश्चिमका ती शब्दहरूको एउटा संयोजन उहाँले गर्नुहुन्छ र गीत संगीत बजारमा ल्याउनुहुन्छ। सुरेश शाही भन्ने बित्तिकै सबैलाई थाहा छ, त्यति धेरै स्टेज प्रोग्राम, त्यति धेरै हाम्रा मञ्चका कार्यक्रमहरू, मेला महोत्सवतिर अलिक कम धाउनुहुन्छ, त्यति धेरै धाउने वातावरण उहाँसँग छैन र फलत हामी सञ्चारकर्मीको नाताले चिन्थ्यौं र अहिले उहाँ सर्जक स्रष्टा र सञ्चारकर्मी दुवै कुरा उहाँसँग जोडिन्छन्। आज उहाँका अन्तरकुन्तरका कुराहरू हामी जोड्नेछौँ कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा। के हो लोक संगीत, के हो लोक साहित्य, के हो संघर्ष र के हो हाम्रा आफ्ना मौलिक सम्पदाहरू र के हो हाम्रो पहिचान, एउटा कर्णालीको पहिचान पनि जोड्नेछौँ। कर्णालीले जन्म दिएको एकजना नेपाली व्यक्तित्व भएको हुनाले उहाँसँग हामी सबैभन्दा पहिले सुरेश दाईलाई कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा स्वागत गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एफएम को यो एकदम सुमधुर स्टुडियो भन्छु म। यो स्टुडियोमा मलाई पनि आफ्ना मनका व्यथाहरू र मैले भन्न खोजेका कुराहरू आम श्रोताहरूका माझमा पुर्याउने यो जमर्को असाध्यै राम्रो जमर्को रूपमा मैले लिएको छु। त्यस्तै यो एफएम परिवार अनि केशवजी, त्यसै गरी मोहनजी, सबैलाई मेरो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय मैले यो गीत सङ्गीतकै पेरिफेरीमा रहेर गीत सङ्गीतकै पाटोमै अल्झिरहेको छु, पाटोमै झुन्डिरहेको छु। बाँकी दायाँ बायाँ मेरो केही पनि छैन।
गीत संगीतकै उसमा यसैलाई पेसा, व्यवसाय र यसैलाई धर्म कर्म बनाएर हिँडिराख्नु भएको।
पक्कै पनि पेसा भने पनि यही हो, मेरो आमा भने पनि यही, मेरो बुवा भने पनि यही, सबै कुराहरू यसैलाई ठानेर मैले अगाडि बढिरहेको।
पछिल्लो समय कस्ता गीत संगीततिर अलिक बढी यहाँको चासो, कस्ता गीत संगीत बढी निकाल्दै हुनुहुन्छ, यहाँले उत्पादन गर्दै हुनुहुन्छ?
मैले 2060 सालदेखि अनौपचारिक रूपमा त त्योभन्दा पनि पहिलादेखि मैले स्टेज, स्कुलका प्रोग्रामहरूमा त्यहाँ चाहिँ गीतहरू गाउने त्यो कला देखाउँथेँ। त्यसपछि औपचारिक रूपमा एल्बमका रूपमा, गीतमा रेकर्डिङका रूपमा 60 सालदेखि मैले यो साङ्गीतिक क्षेत्रमा पाइला सुरु गरेको थिएँ र त्यस पछाडि मैले 300को हाराहारीमा गीतहरू रेकर्ड गराएँ होला। त्यसभित्र मेरा अधिकांश गीतहरू देउडा सङ्गीतसँग नजिक छन्। कार्यक्रम पनि मेरो देउडाकै, विशेष देउडैलाई नै अगाडि छ होइन।
यसमा एकछिन पछि हामी जानेछौँ। त्योभन्दा पहिला अहिले वर्तमान स्थितिमा हजुरले यहाँले कस्ता गीत गरिराख्नु भएको छ?
अब अहिले पछिल्लो समयमा मैले देउडा गीतहरूका सँगसँगै तीजका गीतहरू गर्छु। जस्तो पहिला अब यो तीजमा अलिकति विकृति बढिरहेको छ भन्ने किसिमको भान हामीलाई थियो र गीत सङ्गीत पछिल्लो समयमा कस्ता आयो भने तीज हाम्रो मौलिक परम्परा, नारीहरूको एकदम महान पर्व हो। यो पर्वलाई अझ सुशोभित बनाउन जरुरी थियो, तर पनि पछिल्लो समयमा यो व्यापारिक प्रयोजन भनौँ या अरू के के चलले गर्दा यो तीज भनेको त विवाह गर्ने एउटा दिन हो कि क्या हो, माया प्रीति लगाउने दिन हो कि क्या हो, अनि कसैका डिभोर्स गर्ने दिन हो कि क्या हो, त्यो किसिमको यो गीत सङ्गीतले त्यस्तो किसिमको माहौल बनाइरहेको बेलामा हामीले केही फरक तरिकाले गर्नुपर्छ भने योभन्दा गत सालभन्दा त्योभन्दा पहिलो वर्ष मैले यसपालिको तीज सभ्य बनोस् है, तडक भडक कम तर भव्य बनोस् है भन्ने किसिमको यो भावको जनचेतना होस् भन्ने हिसाबमा त्यो गीत बजारमा आएको हो। रिता बुढाथोकी र हाम्रो प्रवीण भाइले गाएका थिए। त्यो गीत असाध्यै यो जनचेतनात्मक गीतमा चाहिँ अवार्डेड पनि भयो र त्यसपछि गत साल पनि त्यही प्याटर्नको गीत, तीजका गीतहरू बजारमा आएका थिए, लोकगीतहरू, अनि अहिले त आधुनिक गीतहरू र पछिल्लो समयमा सबै सबै गीतमा चाहिँ सङ्गीत संयोजकका रूपमा संयोजनका कामहरू बढी गरिरहेको छु अहिले।
अहिले सङ्गीत संयोजन गरिराख्नु भएको छ विशेष रूपमा।
हो।
अब सुरेश दाई, एकछिन हामी बाल्यकालतिर फर्किन्छौँ। यहाँको बाल्यकाललाई फर्केर हेर्दा कर्णालीको कालीकोट जिल्लाको केही प्रसङ्गहरू सम्झौँ।
कालीकोटको मानमा वडा नम्बर 5 को त्यो माटोले जन्मायो मलाई, त्यहाँ जन्मिने मैले सौभाग्य प्राप्त गरेँ, यसैमा आफू गर्व ठान्दछु। र त्यहाँ सुरुमा कालीकोटको माटोको वरिपरि संस्कृति, अथाह संस्कृति को बीचमा जन्मे जस्तो लाग्छ मलाई। एउटा तलाउभित्र कमलको फुल फुल्यो जस्तो, त्यो कमललाई थाहा हुन्छ तलाउको पानीको मर्म भन्ने कुरा जस्तो। त्यो भान हामीले त्यति गर्न नसके पनि आत्मसात गर्न सक्नु नै ठुलो कुरा हो। त्यही परिवेशमा म जन्मिएँ, त्यही परिवेशमा हुर्केँ, त्यहीँका ती देउडा भाकाहरू, त्यहीँका झोडा मागल चुट्किला गाउने सुन्दा सुन्दै म त्यहाँ हुर्किएँ। त्यस पछाडि खेल खेलाउडा भन्छन् क्यारे, यतिखेर त्यतिखेर त यो स्टेज प्रोग्राम अहिलेका यति मिडियाको पनि विस्तार भएको थिएन। त्यो बेलामा गाउँमा खेल लगाउने, कसैको छोरो जन्मनु नहुने, कसैको विवाह व्रतबन्धन नहुने, त्यहाँ रमाइलो हुने बेलामा चाहिँ देउडा लगाउने काम थियो। त्यो बेलामा चाहिँ देउडा खेल्दा खेल्दै म त्यहीँ रमाउँदा रमाउँदै आफूले पनि के गर्नुपर्छ भन्ने पाठ सिके जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब बहानै बहाना बनाउँदा बिहेबारी हुँदा अथवा छोरो जन्मिँदाखेरि छठिक मनाउने भन्छ नि, त्यस्ता अवस्था देखिआयो।
छैटै हो।
दाइको शिक्षा दीक्षाको अवस्था कस्तो थियो अनि गोठालो जाँदाखेरिका त्यतिखेरका गीत सङ्गीतका परिवेश अझै हामीले खोतल्न चाह्यौँ यहाँसँग। त्यतिखेर स्कुलहरूमा जाँदाखेरि स्कुल कति टाढा थियो यहाँको?
मेरो त घर नजिकै थियो, म जहाँ जन्मेँ त्यहाँ नजिकै अहिले पनि +2 छ, श्री पञ्चदेव उच्च माध्यमिक विद्यालय भनेर, त्यही स्कुलमा पढेँ म। सानो छँदा के के भयो थाहा भएन, जस क्लासको फर्स्ट बोय नै थिएँ। एसएलसीसम्म आउँदा कक्षा 8सम्म त म प्रथम बोय हो, 9मा गएर सेकेन्ड भएको थिएँ, 10मा गएर फेरि फर्स्ट भएँ र फर्स्ट डिभिजनमै त्यहीँबाट मैले एसएलसी उत्तीर्ण गरेँ। र त्यो बिचमा चाहिँ सानो छँदा त्यति थाहा भएन। अब 7, 8, 9 पढ्दा चाहिँ जङ्गलतिर जाने, कहिलेकाहीँ गाई गोरु बाख्राको ठुलो बगाल थियो हाम्रो, कहिलेकाहीँ त्यहीँसँग जान्थेँ। अनि वनतिर गइसकेपछि त्यहाँका हाम्रा जङ्गलमा चाहिँ दिउँसो गएर मजासँग बसियो भने हावा चलिरहेको हुन्थ्यो, ती सल्लाहका पातहरू स्वा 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 अर्कै किसिमको आउँछ त्यो हावा।
अर्कै
त्यो बिचमा ठाउँ ठाउँ 4-5 जना महिलाका आवाजहरू ठाडी भएका गुन्जिन्थे, यसो सुन्थेँ म। ती किन गाइएका हुन् थाहा भएन कसले। वनमा जाँदा बित्तिकै अलिकति उराड लाग्ने बित्तिकै महिलाहरू ठाडी भाका गाउने जस्तो थियो। त्यहाँ गएर जाँदा काहीँ पल्लो वनतिर एउटा भाका सुनिन्थ्यो, यतापट्टिको उसमा चाहिँ ठाडी भाका ती सुनिन्थे। अनि त्यो भाकाले यति लोभ्याउँथ्यो, यति लोभ्याउँथ्यो लामो। अहिले त म त राग भन्छु, पछिल्लो समयमा आएर केही रागका केही कुराहरू ठाडी भाकामा छन् जस्तो लाग्छ मलाई।
यहाँले बाल्यकालमा ठाडी भाकालाई पनि गोठालो जाँदा होस् या वनजङ्गल जाँदाखेरि सुन्ने अवसर पाउनुभयो र घरायसी वातावरणमा भन्ने हो भने विभिन्न चाडपर्व मेला पर्वका यी बहाना बनाउँदा बनाउँदै लोकगीत सङ्गीतसँग नजिक हुने आफ्नो बाटो तय गर्नुभयो। सुरेश शाहीले भनिरहँदाखेरि मलाई कता कता शरीरभित्रैबाट तरङ्ग पैदा भएर आयो। सुरेश दाई, अब एउटा गीत सुनौँ र त्यसपछि त्यही गीतलाई हामी रेकर्ड पनि सुन्नेछौँ त्यही गीतको।
प्रसङ्ग ठाडी भाकाको आएको थियो। अब मैले सुरुमा ठाडी भाका नै रेकर्ड गरेको थिएँ यहाँ स्टुडियोमा आएर। त्यो ठाडी भाका न्याउली रुँदै वन, किन भन्दा मैले त्यो बाल्यकालमा मैले अधिकांश सुनेको भाकाहरू हुन्, त्यही ठाडी भाकालाई नै मैले केही गर्नुपर्छ भन्ने हिसाबमा मैले मेरो पहिलो गीत ठाडी भाका नै थियो। न्याउली रुँदै वन, मरुँदै दुनियाँ सामु, किन रुन्छै मन, रोयाको सुन्दैन कोही नै। एकपल्ट त्यही गुनगुनाउ। न्याउली रुँदै वन, मरुँदै दुनियाँ सामु, किन रुन्छै मन, रोयाको सुन्दिन कोही नै, किन रुन्छै मन, रोयाको सुन्दिन कोही नै। कठै बरा भन्ने चलन छ फेरि।
पक्कै पनि कति आनन्द र कति मान्छेले दिनभरि थाकेर बेलुकी पख यो सुत्ने बेला नि सुन्ने चलन छ हामीले रेकर्ड गरिसकेपछि होइन। तर पहिला पहिला रेकर्ड नहुँदाखेरि वन जङ्गलमा एक्लै हुँदाखेरि गाउने गीतहरू ठाडी भाका जो अहिले लगभग लगभग लोप हुने अवस्थामा छ।
लगभग लोपको अवस्थामा छ, हो, दुःख लाग्छ।
अब ठाडी भाका निकाल्न किन छोडेका होलान् सर्जक स्रष्टाहरू?
अब पछिल्लो समयमा अलिकति विकृति बढेकै भन्नुपर्छ। स्टेज कार्यक्रम, स्टेजमा जाने कलाकारको कमाइ नै त्यही हुने, ठाडे भाका कसले ठाडे भाका यसको राम्रो छ भनेर स्टेजमा बोलाइदिन्नन्, अनि फास्ट बिटका यसो ड्याङडुङ गीतहरू बनायो भने स्टेजले बोलाउँछन्, अनि त्यहाँ गएर यसो दुई चार पैसा कमाइ हुन्छ भन्ने किसिमको ट्रेन्ड पछिल्लो हाम्रो भाइ बहिनीलाई परे जस्तो लाग्छ। त्यो भएर पनि यो होला जस्तो लाग्छ मलाई चाहिँ।
अबको पालोमा हामी सुरेश दाईको ओइ सुवा गीत राख्दैछौँ, एकल छ यो यहाँकै स्वरमा। यही गीतलाई गुनगुनाइदिनुहोस् थोरै दुई लाइन, त्यसपछि हामी रेकर्डेड सुनेर विश्राममा जान्छौँ।
म बझाङको सुवा माया दो धाराकी, म बझाङको सुवा माया दो धाराकी, साह्रै राम्री सुवा दुनियाँ साराकी, साह्रै राम्री सुवा दुनियाँ साराकी, म बजाङको सुवा माया दो धाराकी, म बजाङको सुवा माया दो धाराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी। म बजाङको सुवा, म बजाङको सुवा माया दो धाराकी, म बजाङको सुवा माया दो धाराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी, अति राम्री वे सुवा दुनियाँ साराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी। म बजाङको सुवा माया दो धाराकी, म बजाङको सुवा माया दो धाराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी, साह्रै राम्री वे सुवा दुनियाँ साराकी। ए मुहारी मुर्छा पड्या बोली नमुक्नेर, ए मुहारी मुर्छा पड्या बोली नमुक्नेर, उग्र तारा माइकी सोध्या लैजाउँ कि भनेर, डाँडा राम्रा वेसुवा डढेलधुरा डोटी, डाँडा राम्रा वेसुवा डढेलधुरा डोटी, हाँसिदेऊ वेसुवा बरु एकैचोटि, हाँसिदेऊ वेसुवा बरु एकैचोटि, हाँसिदेऊ वेसुवा बरु एकैचोटि। म बजाङको वेसुवा माया दो धाराकी, म बजाङको वेसुवा माया दो धाराकी, साह्रै राम्री वेसुवा दुनियाँ साराकी, साह्रै राम्री वेसुवा दुनियाँ साराकी, साह्रै राम्री वेसुवा दुनियाँ साराकी।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ।
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
नेपाली कला संस्कृति अत्यधिक अत्यधिक मात्रामा मार्मिक र त्यत्तिकै पनि बाँच्नको लागि मानिसलाई बाँच्न सिकाउने एउटा माध्यम हो। कला संस्कृतिको हिसाबले हेर्ने हो भने नेपाली हामी विश्वमा एकदम धनी छौँ, तर जुन सम्पत्ति हामीसँग छ त्यो सम्पत्तिको संरक्षण गर्न नसक्नु र त्यो सम्पत्तिलाई चिन्न नसक्नु हाम्रो कमजोरी हो। जसरी कस्तुरीले आफूसँगै रहेको बिना चिन्न नसकेर खोजीमा हिँडेको हुन्छ, आज हामी सर्जक स्रष्टा सङ्गीत संयोजन पनि गर्नुहुन्छ, उहाँले गीतकार सङ्गीतकार सम्पूर्ण पेसामा पोख्त हुनुहुन्छ। उहाँ साँच्चीकै कार्यक्रम चलाउनमा पनि उद्घोषणमा पनि पोख्त हुनुहुन्छ र उहाँ एउटा रेडियो नेपालमै 7 वर्षको अनुभव छ उहाँसँग, सुरेश शाही। आज हाम्रो माझमा सुरेश शाही हुनुहुन्छ। सुरेश शाही जस्ता पाहुनालाई आज हामीले हाम्रो कला हाम्रो संस्कृतिमा बोलाउन पाउँदा र समय पाउँदा निकै हर्षित पनि छौँ। कति कति बेला सुरेश शाहीका केही शब्दहरूले मलाई छुन्छ। हिजो रेडियोमा बोलेको सुन्दाखेरि पनि छुन्थ्यो र आज अन्तर्वार्ता लिइरहँदाखेरि पनि सुन्छ। पक्कै पनि सुरेश शाही आफैमा पोख्त व्यक्तित्व हुनुहुन्छ। फेरि पनि हामीले सुरेश दाईलाई स्वागत गर्नै पर्छ।
धेरै धेरै धन्यवाद।
पहिलो ठाडी भाका न्याउली रुँदै वन यहाँले गाउनुभयो र त्यसपछि कस्तो प्रतिक्रिया आयो दाई? पहिलो सुरुका गीतहरूमा कस्तो थियो त्यतिखेर माहौल?
माहौल त्यति बेलासम्म मैले रेडियो नेपालकै स्टुडियोमा त्यो गीत रेकर्ड गरेको थिएँ, ठाडी भाका। त्यहाँ चाहिँ सुरुमा रेडियो नेपालमा त्यो बेलासम्म पनि देउडा गीतहरू यी ठाडी भाकाहरूलाई त्यति ठिक हुन्छ, यो देउडा गीतहरू राम्रै हुन्छ, ठिक छ ठिक छ भन्ने किसिमको चलन थियो। पछि मैले ठाडी भाका रेकर्ड गर्दै गर्दा मलाई यो थाहा थिएन कि देउडालाई नबुझेर होस् या नजानेर होस् ठिक छ ठिक छ भन्ने अलि हल्कै तरिकाले लिइन्छ भन्ने थाहा थिएन। म आफू त्यो सङ्गीतमा भिजेर होला, म आफू त्यो सङ्गीतको पारखी र त्यो सङ्गीतलाई जहिले पनि छाती र शिरमा सजाउनुपर्छ भन्ने मान्छे। त्यो बेलामा ठाडी भाका गाउँदा सबैको चित्त बुझ्यो होला जस्तो लाग्थ्यो। जसले बुझ्नुभयो उहाँहरूले एकदम छोयो, जसले बुझ्नु भएन यो अलि ताल बिट हुँदैन क्या हो यसमा, यो ठाडी भाका हो, यो ठाडी भाका कुनै पनि फ्रेममा अट्दैन। ठाडी भाका, यो ठाडी भाकालाई साँच्चीकै अटाउने केही फ्रेम छ भने त्यो अहिलेसम्म मैले देखाएको छैन भन्ने कुराहरू गरेँ मैले। पछि यो न्याउली रुँदै बन असाध्यै यो भिजुअल पनि भइसकेको छ, असाध्यै रुचाइदिनु भएको थियो। पछि
न्याउली रुँदै वनदेखि सुरु गरेको साङ्गीतिक यात्रा आजका दिनसम्म आइपुग्दाखेरि लगभग लगभग कतिवटा जति गीत सङ्गीतमा यहाँले स्वर शब्द अथवा आफूले कतिवटा गीतसँग सम्बन्धित हुनुभयो? विशेष गरी
मैले लोकगीत, आधुनिक गीत, त्यसै गरी चलचित्रका गीतहरू र देउडा गीत लगाएर 300 को हाराहारीमा पुग्यो होला।
सबै क्षेत्रका सबै विधाका गीत जोडेर 300 हाराहारीमा।
हो,
अब लोक देउडा र लोकगीतलाई हिसाब गर्ने हो भने
देउडा गीतलाई र लोकगीतलाई मात्रै हिसाब गर्ने हो भन्ने पनि लगभग 150 भन्दा बढी, 200 को हाराहारीमा होला।
200 हाराहारीमा, किनभने यहाँको लोक देउडा र लोकगीत सङ्गीत नै अलिक बढी नै छन्।
हो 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 हो।
यसमा अब तीजको गीतहरू पनि हटाइयो। हिजोका दिन गीत रेकर्ड गर्दाखेरि र गीत बजारमा पठाउँदाखेरिको त्यो माहौल र अहिलेको माहौलमा के भिन्नता पाउनुहुन्छ यहाँ?
पहिला म त त्यो क्यासेट बेच्ने जमानामा भन्दा अलि पछि परेँ। पहिला क्यासेटै राम्रो गीत एउटा क्यासेट चलेर धेरै राम्रो इन्कम पनि गरिरहेको खबर हामीले पायौँ, हामीले ती कुराहरू अहिले पनि सुन्छौँ। तर मैले गर्दा भलासुकाली एल्बम भनेर मैले पहिले सुरुमा चाहिँ भलासुकाली एल्बम त्यो क्यासेटमै पठाइएको हो। त्यो क्यासेट पनि राम्रो गयो। त्यो बेलामा उसले आफ्नो लगानी उठाएर अलि दुई चार पैसा राहत हामीलाई पनि भएकै हो। त्यसपछिका गीतहरू जब निकालियो त्यो क्यासेटको जमाना गयो, त्यसपछि सिडी आयो, सिडी पनि त्यति टिक्न सकेन। अहिले त एउटा गीत रेकर्ड गर्ने अनि त्यही पब्लिसिटी गर्ने, मार्केटमा युट्युब भन्यो के के भन्यो, अब त्यसैले एल्बम मान्ने चलन यस्तो आइसकेको छ अहिले।
त्यसैलाई एल्बम मान्ने। यहाँको जुन भन्नुभयो क्यासेटहरू बजारमा पठाउने भला सुकालीको कुरा पनि जोडिँदैछ। यहाँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो, 7 वर्ष भला सुकाली चलाउनु भयो।
हो,
यो 7 वर्षको भला सुकाली चलाउनु अथवा सञ्चार क्षेत्रतिर यहाँ बढी चिनिनुभयो कि यहाँ लोकगीत सङ्गीतबाट बढी चिनिनुभयो? मलाई यो चाहिँ जान्न मन लाग्यो।
मैले भलासुकाली चलाउँदा मलाई गायक भनेर कसैले भन्दैन थिए। भलासुकाली रेडियो नेपालको कार्यक्रमको सर्वेक्षण गर्दा जाइका भन्ने एउटा संस्था हो, जपनिज संस्था। त्यो संस्थाले देशैभरिको पपुलारिटीलाई उसले चाहिँ सर्वेक्षण गरेर ल्याउँदा कार्यक्रम भलासुकाली नम्बर 1 मा ल्याएर आयो पपुलर कार्यक्रम मध्ये। भन्दा त्यति गर्दा भलासुकाली सुन्नेका श्रोताहरू जसले भलासुकाली सुन्नु भएको छ उहाँहरूको माया ममता ममा यति मैले पाएँ कि सञ्चारकर्मीका क्षेत्रमा चाहिँ कार्यक्रम प्रस्तुताका रूपमा उहाँहरूले बढी चिन्नुहुन्थ्यो। र पछिल्लो समयमा भलासुकाली पछाडि मैले गीतहरू दिइसकेपछि अब गायक भन्न थाल्नु भएको छ।
पक्कै पनि त्यो पनि अब बल्ल बल्ल ट्रेन्ड बस्दैछ।
हो हो
पहिला त अहिलेसम्म पनि अहिले धेरैजनालाई त के भइरहेछ भने भला सुकाली जस्तो कार्यक्रम रेडियो नेपालबाट आइदिए हुन्थ्यो, यानि कि अब जुन कार्यक्रमको जुन छाप थियो त्यो कार्यक्रमको छापले गर्दा मान्छेहरूले बिर्सिन सकेका छैनन् नेपाली मनहरूले।
हो हो, अहिले पनि छैन। हो
सो कार्यक्रम यहाँको पूर्व र पश्चिम सदाबहारमा जान्थ्यो रे नि त।
हो हो, पूर्वदेखि पश्चिमसम्म त्यो सबै देशैभरि सर्वेक्षण गर्दा एक नम्बर भनेपछि त भलासुकाली कार्यक्रम उहाँ झापा पनि त्यत्तिकै पपुलर, ताप्लेजुङमा पनि त्यत्तिकै पपुलर होइन।
त्यसको खास के कारणले यो पूर्व पश्चिम सबै ठाउँ, त्यसमा त विशेष गरी देउडा सम्बन्धी बढी कुरा हुन्थ्यो खासमा।
देउडा बस्थ्यो। हाम्रो प्रस्तुति शैली नेपालीमा थियो। आफ्नोपन यो माटोको आवाज जहाँ घन्किन्छ त्यहाँ भाषाले प्रयोग अथवा त्यो भाकाको देउडा गीत सङ्गीतको त्यसको चाहिँ असर अरू अरू क्षेत्रमा पनि पर्छ, अथवा आफ्नो माटोको आवाज आफ्नो संस्कृतिलाई चाहे जुनसुकै भाषामा प्रस्तुत गर्दा पनि अपनत्व सबैको हुन्छ भन्ने किसिमको एउटा उदाहरण त्यो पनि हो।
पक्कै पनि गम्भीर विषय हो।
हो,
सुरेश दाइले जुन कुरा उठाउनुभयो, एउटा भोजपुरी भाषाले हाम्रो तराईको जनकपुरबारे बोल्दैछ भने हामी हिमालमा बस्ने तमाङ भाषा, शेर्पा भाषा, पूर्व पश्चिम खस भाषा जुन जहाँ बोले पनि जहाँ बसे पनि फेरि हामी एउटा गीत सुन्दैछौँ र यहाँकै भुइँचम्पा, यहाँको स्वर र सङ्गीता साईको स्वरमा रहेको यो भुइँचम्पा।
यो अलि पछिल्लो समयमा राजेन्द्र शाह बीपीका शब्द र त्यहाँ गाउने अवसर मैले प्राप्त गरेका थिएँ। त्यो भुइँचम्पा सिरुका पातमी धारो गौमूलको पानी। भुइँ चम्पा सिरुका पातमी धारो गौमूलको पानी। भुइँ चम्पा आज भोलि पराया भइगई मेरी जिन्दगानी। भुइँ चम्पा आज भोलि पराइकी भइगई मेरी जिन्दगानी। कपाल पाकन्ना चैत न्याउला बासन्ना बाडुली नलाउनु सुवा झल्का लागन्ना। कफल पाकन्ना चैत न्याउला बासन्ना बाडुली नलाउनु सुवा झल्का लागन्ना।
तपाई अहिले सुन्दै हुनुहुन्छ।
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
नेपाली मौलिक कला संस्कृतिको संरक्षण, विकास र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले उत्पादित कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको यो निरन्तर यात्रामा छौँ। 2 बजेदेखि हामीले यो यात्रा सुरु गरेका छौँ। आज हामीसँग यात्रामा सँगसँगै हुनुहुन्छ सङ्घर्षरत, हाल पनि गीत सङ्गीतमै सङ्घर्षरत हुनुहुन्छ उहाँ। सुदूर पश्चिममा अहिले बासिन्दा भए पनि कर्णालीबाट जन्म लिनुभएको हो। उहाँले कर्णाली देशको यस्तो ठाउँ हो जहाँ राज्यले ठगेको भनिन्छ, जहाँ सडक भन्ने के हो, गाडी भन्ने के हो, केही वर्ष अगाडिसम्म नौलो विषय थियो। यो गाडी भनेको दाढी जुङ्गा भएको हुन्छ कि होइन, एक दुईवटा प्लेन कहिलेकाहीँ उड्थ्यो, हाम्रो हवाई जहाज जान्थ्यो, त्यो पनि चढ्नलाई डराउनु पर्ने, दुर्घटना हुन्छ कि, मौसमी त्यत्तिकै समस्या, मौसमको समस्या हुन्थ्यो। कर्णाली भन्ने बित्तिकै स्वर्ग हो र स्वर्ग पुग्न अलि गाह्रै छ, त्यसकारण हामीलाई कर्णाली पुग्न गाह्रै हुन्थ्यो पहिला पहिला। अहिले पनि त्यस्तै छ। रारा मुगुको गमगढी, त्यसै गरी कालीकोटको म्यानमा, विभिन्न पचाल झरनादेखि लिएर त्यहाँ रहेका हुम्लाका ती दिनको दुईचोटि घाम उदाउने दिनहरू, ठाउँहरू र त्यस्ता ठाउँहरूबाट जन्मेका र त्यस्तो ठाउँले जन्म दिएका सर्जक स्रष्टा सुरेश शाहीसँग आज हामी कुराकानी जोडिरहेका छौँ र यो यात्रामा हुनुहुन्छ। सुरेश शाहीका ती स्वरहरू, ती सुरेश शाहीका सुमधुर बान्कीहरू, गीत सङ्गीतका ती लाइनहरू सुनेर हामीले पक्कै पनि आफ्नो यात्रालाई सहज महसुस गर्दैछौँ होला। हामी निरन्तर रूपमा 3 बजेसम्म रहन्छौँ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको हामी तेस्रो स्तम्भमा प्रवेश गरिसकेका छौँ। फेरि पनि सर्जक स्रष्टा सुरेश दाईलाई मैले कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा स्वागत गर्न चाहेँ।
धेरै धेरै धन्यवाद छ। म पनि यो यात्रामा असाध्यै रमाइलो महसुस गरिरहेको छु। यही यात्रामा हिँडिरहेछौँ जस्तो लागिरहेछ।
देश तथा परदेशबाट हामीलाई यो हाम्रो आफ्नो मौलिक कला संस्कृतिलाई माया गर्ने धेरैभन्दा धेरै नेपाली मनहरूले सुनिराख्नु भएको छ। धेरैले त भन्नुहुन्छ त्यो हामीले त्यो वैकल्पिक प्रक्रिया पनि बनाएका छौँ, वैकल्पिक रूपमा सुन्ने व्यवस्था पनि मिलाएका छौँ। एउटा सबैको मनमा खड्किएको प्रश्नतिर जान्छौँ। यहाँले साङ्गीतिक यात्रा, आफ्नो सञ्चार क्षेत्रको सञ्चारकारिताको यात्रा सुरु गरेपछिको यो प्रश्न अहिलेसम्म पनि छ र भोलिका दिनमा रहला। नेपाली लोकगीत सङ्गीतमा विकृति आएकै हो भन्छन्।
आएकै हो, यसमा स्वीकार गर्नुपर्छ सबैले जस्तो लाग्छ मलाई चाहिँ। किन भन्नुहुन्छ भने हाम्रो माटोको संस्कृति बेग्लै छ, हाम्रो आफ्नो पहिचान छ, हामी आफ्ना मूल्य मान्यताहरू छन्, यही बीचमा बस्नुपर्छ, यही मान्यताभित्र अट्नुपर्छ भन्ने जनमानसमा नपर्या होइन। कला, सर्जक, सिर्जना, स्रष्टा सबैको मनमा त्यो छ। तर पनि व्यापारिक प्रयोजन अथवा गलत किसिमको एउटा प्रतिस्पर्धा, गलत किसिमको हामी केही गर्यौँ भने अरूभन्दा केही कसरी चर्चित हुने, तुरुन्तै हिजो राति गाउँबाट आइयो, अब भोलि दिउँसो खेल्न पाइयो भने पर्सि बिहानबाट हामी कसरी हिट हुने भन्ने यो होडबाजीले गलत प्रतिस्पर्धा यसले केही कुराहरू बिगार्यो र त्यसलाई टेवा पुर्याउने तरिकाले अहिले विभिन्न किसिमका मेला महोत्सवहरू पनि त्यही तरिकाका त्यसैलाई नै टेवा पुग्ने गरी बनाइएका जस्ता लाग्छन् मलाई चाहिँ। साँच्चीकै यो संस्कृतिलाई माया गर्ने र मनदेखि नै यो संस्कृतिलाई सजाउने स्रष्टा सर्जक हुनुहुन्छ त उहाँ आफ्नै बाटोमा हुनुहुन्छ र हामीले आफ्नै बाटोमा रमाउन सक्नुपर्छ, जो कि अरूको घरमा गएर मात्रै रमाइलो गर्न पाइन्छ, सकिन्छ। अरूको देखासिकीकै पछाडि लाग्नुपर्छ, अरूकै संस्कृति हामीभन्दा खतरा हो त्यसैकै पछाडि लाग्नुपर्छ, हाम्रो संस्कृति जे होस् केही छैन, मलाई चाहिँ म कसरी अगाडि बढ्ने भन्ने छोडिदियौँ भने हामी सबै संस्कृति प्रेमी अथवा स्रष्टा सर्जक जो जो छौँ यो क्षेत्रमा लागिरहेका सबै पार पाउँछौँ जस्तो लाग्छ। तर केही विकृति विसङ्गति छन्, यिनलाई कसरी मिनिमाइज गर्ने, अब यस्ता किसिमका पहल, अब नीतिगत कुरा, राज्यका कुरा, तपाईँ हाम्रा कुरा, यी सबैका कुराहरू पोजिटिभ छन्। कसैले पनि सोध्नुहोस् यहाँ विकृति आएको छ, यसलाई सप्टाउनुपर्छ भने कसले सपार्ने त भन्दा पहल आफैबाट गरौँ जस्तो लाग्छ।
सबैले आफैबाट परिवर्तनको सुरुवात गर्नुपर्छ, आफैबाट सकारात्मक परिवर्तनको लागि लाग्नुपर्छ।
हो,
अन्तरात्मादेखि नै लाग्यो भने सफल होला। राज्यले केही गर्नु पर्दैन यो विकृतिमा?
राज्यको त अहम भूमिका हुन्छ नै, तर सबै कुरा राज्यले गर्छ, हामीले बदमासी गर्नुपर्छ भन्ने किसिमको हाम्रो नैतिक एउटा नागरिक, असल नागरिकको त्यो पहिचान पनि होइन। हाम्रो पहिचान त सकभर राज्यले आँखा र अङ्कुश नलगाओस् कि ठाउँै नदिउँ न हामी भने राज्य आफ्नो ठाउँमा छ, नीति नियम आफ्नो ठाउँमा छन्, हामी आफ्नो बाटोमा आफै सफा गर्दै हिँड्यौँ भने राज्यको त सपोर्ट नै हुन्छ जस्तो लाग्छ।
यो मेला महोत्सवमा खास गरी स्थानीय क्षेत्रको प्रतिभालाई प्रोत्साहन, स्थानीय कुरालाई हामीले अरूमा चिनाउनु पर्छ भनेर खासमा पर्यटन प्रवर्धनकै लागि मेला महोत्सव गरिएका हुन्छन्। तर ती मेला महोत्सवहरूमा जो हुन्छ कि जस्तै राष्ट्रिय स्तरको कलाकार भन्दै कुनै एक दुईजना जसले अलिकता देखाउन सकेका छ, जसले अलिकता नाङ्गै नाच्न सकेका छ, मेन कुरो भनौँ अपाच्य शब्दहरू सङ्कलन गरेर गीत सङ्गीत बनाएको छ, त्यस्तै मान्छेहरूले मात्रै स्थान पाउने भइरहेको छ भन्न खोज्नु भयो।
सही कुरो। अहिलेका मेला महोत्सव भनेका अलि विकृतिको ठाडो रूप जस्तो लाग्छ मलाई चाहिँ। फेरि अर्गनाइजरहरू सबै बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई हामी एकदम सम्मान पनि गर्छौँ, तर उहाँहरूले अलिकति बुझेर संस्कृतिलाई असर नगर्ने तरिकाले मेला महोत्सव गरिदिए हुन्थ्यो जस्तो लाग्छ। सबै राम्रै मान्छे बोलाउनुपर्छ जानुपर्छ भन्ने होइन, त्यो एउटा नीति मात्रै राम्रो, एउटा फ्रेम, तपाईँको यो महोत्सवको फ्रेम चाहिँ सफा राखिदिनुहोस्, त्यही फ्रेममा सबै अट्छन्।
सबै अटाउँछन् पक्कै पनि। कलाकारिता क्षेत्रमा भएका सबै मान्छेहरू, सबै कलाकार सर्जक स्रष्टाहरू एउटा फ्रेम बनाइदियो भने त्यसमा अटाउँछन्। सुरेश दाईले भनेको कुरा मननयोग्य नै छ। गीत सङ्गीतमा विकृति सँगसँगै हामी लाग्दैछौँ सुरेश दाईको एउटा अर्को गीत सुन्न। हामी हाम्रो हिमालको नाम पनि आयो, अपि सैपाल नाम्पादेखि लिएर कञ्चनजङ्घासम्मका।
हो, नाम पनि आयो। अनि त्यसपछि गएर जन्मभूमिकालाई सम्झिने मौका पनि मिल्यो। त्यसपछि अनि त्यसलाई गीत बनाएर हामीले रेकर्ड गऱ्यौँ। वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, वही जन्म्याको वही हुर्क्याको झल्क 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 हिमाल, उही बोली जान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, बाध्यताले भूमि छोडी झल्क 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 हिमाल, टाढै फलहान्याको कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल, कठै जन्मभूमि हो मेरो पश्चिम नेपाल।
डिजिटल बजारमा पनि यो गीत अत्यधिक मात्रामा चर्चाको शिखरमा छ। यसलाई तनहुँको मान्छेले पनि मन पराउँछ, पोखराको मान्छेले पनि मन पराउँछ, सुदूरपश्चिमको मान्छेले पनि मन पराउँछ, जो देश छोडेर परदेशमा हुनुहुन्छ उहाँहरूले पनि मन पराउनुहुन्छ, हैन? यो कुनै भाषिक कमजोरी पनि छैन यसमा। यसमा सम्पूर्ण सबैले बुझ्ने गरी भाषा पनि समावेश छ। डाक्टर राजेन्द्र भट्टलाई पनि धन्यवाद दिनै पर्छ। सुरेश शाहीको यो सुमधुर स्वर, यो गीतपछि तपाईँले कस्तो प्रतिक्रिया पाउनुभयो?
यो गीत त अहिले पनि सदाबहार बन्यो। अहिले पनि मान्छेहरूको प्रतिक्रिया ए झल्क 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 हिमाल हो, त्यो असाध्यै हरेक हिसाबले त्यो ठिक गीत हो भनेर त्यो त्यस पछाडि राम्रा गीतहरू कति आए कति गए एकदम, तर यो चाहिँ सदाबहार टाइपको, यो कहिले पनि मान्छेलाई त्यो ऊ लागेन जस्तो लाग्छ। अहिले पनि यसको प्रतिक्रिया आजभन्दा 7-8 वर्ष पहिला पनि त्यही थियो र अहिले पनि यसको क्रेज उस्तै छ। यसैमा खुसी लाग्छ मलाई चाहिँ।
जन्मभूमि सबैलाई प्यारो हुँदो रहेछ।
हो हो।
आखिर जतिसुकै माया प्रीतिका कुरा गरे पनि जन्मभूमि र कर्मभूमिका कुराहरू र हाम्रा आफ्ना मातृभूमिका कुरा जोडिन्छन् भने हरेकले गर्व गर्ने बाटो र हरेकले गर्व गर्न सक्दा रहेछन् भन्ने यो गीतबाट बुझ्न सकिन्छ। पक्कै पनि आज हामी सुरेश शाहीसँग यिनै विषयमा कुराकानी जोडिरहेका छौँ। फेरि हामी सुरेश शाही जो सर्जक स्रष्टा हुनुहुन्छ उहाँकै स्वरमा रहेको एकल गीत हर्न बजाऊ गाडी चल्दो यो गीत फेरि सुन्छौँ र सँगसँगै रेकर्डेड गीतपछि हामी कार्यक्रमको चौथो स्तम्भमा आउने नै छौँ।
यो हरन बजाई गाडी चल्दो चाहिँ मैले आफ्नो परिवेशमा उताबाट यता काठमाडौँ आउँदा गाडीमा जे जे चर्तीकला भयो त्यो चाहिँ उतार्न खोजेको थिएँ, तर त्यतिखेर अलिकति प्रक्रिया डुएट बनाइदिए भए अझ राम्रो हुन्थ्यो भन्ने पछि थाहा भयो। त्यतिखेर एकल एउटा प्रयास मैले त्यो चाहिँ गाडीभित्रको हुबहु गर्न खोजेको थिएँ त्यतिखेर। जस्तो सरर सरर हरन बजाई गाडी चल्दो न ऊ बोल्दिन म बोल्दो, हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला, हे बोला हे बोला हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला। सरर सरर हरन बजाई गाडी चल्दो न ऊ बोल्दिन म बोल्दो, हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला। बोला हे बोला हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला, फेरि भेट होला नहोला, फेरि भेट होला नहोला। बोला हे बोला हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला। न त गाजल लगाया कि हरन बजाई गाडी चल्दो, न त गाजल लगाया कि हरन बजाई गाडी चल्दो, न किरिम घस्या कि न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु पोल्दो, हे गुरु त्यसै मेरो मुटु पोल्दो। हेरेरै धित मर्न्या जसी हरन बजाई गाडी चल्दो, हेरेरै धित मर्न्या जसी हरन बजाई गाडी चल्दो, कखौदी बस्या कि न ऊ बोल्दिन म बोल्दो, त्यसै मेरो मुटु पोल्दो, हे गुरु त्यसै मेरो मुटु पोल्दो। सरर सरर हरन बजाई गाडी चल्दो न ऊ बोल्दिन म बोल्दो, हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला। बोला हे बोला हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला, फेरि भेट होला नहोला, फेरि भेट होला नहोला। बोला हे बोला हे बोला मैना बोला दुई दिनको यो मर्न्या चोला फेरि भेट होला नहोला।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा यो निरन्तर यात्रा, साङ्गीतिक यात्रा, आफ्नो मौलिक माटोसँग जोडिएको यात्रा गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम अन्तिम चौथो स्तम्भमा आइपुगिसकेका छौँ। धेरै कुराहरू हाम्रा आजका सर्जक स्रष्टा पाहुना सुरेश शाहीसँग हामीले गरिसकेका छौँ। धेरै कुराहरू हामीले खोतलिसकेका छौँ। यहाँहरूले पनि धेरै कुरा थाहा पाइसक्नुभयो होला। सुरेश दाई, फेरि कार्यक्रममा स्वागत छ।
एकदमै धन्यवाद छ।
यहाँको घरायसी माहौल कस्तो थियो गीत सङ्गीतको क्षेत्रमा? घरायसी वातावरण पनि त तपाईँको अलि राम्रै थियो भन्ने कुरा अफेयरमा कुरा हुँदा मैले थाहा पाएँ।
हो, पक्कै पनि। मेरो बुवा पनि गायक, आफू तपाईँको यो 50, 49, 48, 47तिरको अधिराज्यव्यापी लोकगीत प्रतियोगिता हुन्थ्यो प्रजातन्त्र दिवसको उपलक्ष्यमा पहिला रेडियो नेपालबाट। त्यतिखेर 3 पटक उत्कृष्ट नेपाल अधिराज्यभरिमा उत्कृष्ट बुवा पनि हो। गीत, बुवाका गीतहरू अहिले पनि सुरक्षित छन् रेडियो नेपालमा। एक त मिनबहादुर शाही, गायक, लोकगायक मिनबहादुर शाही, उहाँकै प्रेरणा होला।
उहाँको नाम चाहिँ?
अनि त्यसपछि ममा पनि सरे जस्तो लाग्छ। त्योभन्दा पनि बुवालाई प्रेरणा कहाँबाट आयो भन्नुहुन्छ भने त्यतिखेर त यो रेकर्डेड यस्तो कलाकार हुने किसिमको माहौल थिएन। तथापि मेरो हजुरमुवा पनि गाउँमा खेलाडी रे। गाउँमा खेलाडी मतलब गाउँमा कसैको केही राम्रो छैटी खेल्नु पर्यो भने, काहीँ रमाइलो गर्नु पर्यो भने मेरो हजुरमुवालाई बोलाएर लाने र त्यहाँ चाहिँ त्यो खेल खेलाएका खेलाडीलाई चाहिँ एउटा खसी उपहार दिने त्यो चलन थियो। त्यतिखेर त्यो हजुरमुवादेखि नै त्यो किसिमको कला आए जस्तो लाग्छ मलाई चाहिँ।
हजुरमुवाबाट बुवामा सर्यो र बुवाबाट अब तपाईँमा सर्यो, अब तपाईँबाट पनि अर्को पुस्तामा सर्ला।
सर्यो अर्कोमा जाला। हो हो
यो एउटा वंशानुगत रूपमा सर्दै गयो।
हो हो। त्यो पारिवारिक माहौल भनौँ या के भनौँ, त्यो किसिमको अटोमेटिकली सर्दो रहेछ। जस्तो अहिले एउटा मेरो सानो सानो छोरा 1 वर्षको छ, त्यो 1 वर्षको छोरा मैले हार्मोनियम बजाउँदा ऊ नतमस्तकै भइदिन्छ, आएर के आफै बजाउनु खोज्छ, होइन भने ऊ मजाले सुनेर बस्छ, चलाउन खोज्छ औँला भनेको त्यो भनेको हो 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 हो।
वातावरण अनुसार पनि जाँदो रहेछ। घरायसी वातावरणले ठुलो प्रभाव पार्छ। यहाँको यो गीत सङ्गीत पेसा कि रुचि?
मेरो पहिला रुचि हो, अहिले त पेसा नै भइसक्यो, पेसा भयो।
रुचि भन्दा भन्दै पेसा भइसक्यो। आज सुरेश शाही गीत सङ्गीतमा प्रवेश नगरेको भए कहाँ हुन्थ्यो?
गीत सङ्गीतमा प्रवेश नगरेको भए म कुनै अरू क्षेत्रमा केही गर्थेँ होला। जहाँसम्म लाग्छ मैले कर्णालीबाट त्यतिखेर धेरै निल भइरहने ठाउँबाट एसएलसीमै फर्स्ट डिभिजन मैले मा पास भएको थिएँ। त्यसपछि आएर लगत्तै सिएमई पढाएको थिएँ गाउँको। त्यतिखेर त सिएमई भनेको डक्टरै हो, अहिले पनि गाउँमा डक्टर छैन, सिएमई नै डक्टर हो उपचार गर्ने। त्यो पनि पास गरिसकेका थिएँ। यहाँ आएर मैले मास्टर पनि सोसलमा सिद्ध्याएँ। अब त्यसपछि गएर कहिलेकाहीँ यसो प्लस टूहरूतिर अहिले पनि पढाउँछु। अब यस्तै यस्तै केही कुराहरू गर्थेँ होला। अब यो सङ्गीतभन्दा म टाढा जान सक्दिनँ।
अहिले सुरेश शाही एउटा शिक्षण पनि गर्नुहुन्छ, शिक्षणसँग जोडिनु भएको छ।
हो हो, मैले सोसल स्टडी पढाउँछु,
के शिक्षण गर्नुहुन्छ यहाँले? कुन सोसल माध्यमिक तहसम्म, उच्च माध्यमिक?
माध्यमिक अनि प्लस टूहरू, उच्च माध्यमिक, यिनीहरू यसो मौका भ्याएछ, टाइम मिलाउन सकियो भने।
अब एउटा सन्देश सुरेश शाहीले के दिन सक्छ जो देशमा केही पनि गर्न सकिँदैन र विदेशमा मात्रै गएर हामीले पेट पाल्न सक्छौँ, नेपालमा वातावरण नै बनेन गरिखाने भन्ने हिसाबले धेरै युवाहरू, लाखौँ युवाहरू परदेशिएका छन्। ती युवाहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
म के भन्छु भने मनबाटै केही इच्छा छ, चाह छ, केही गर्न खोजियो भने त्यो पक्कै पनि पुरा गर्न सकिन्छ। यो अथवा त्यो, यहाँ गर्न सकिन्छ, त्यहाँ गर्न सकिँदैन, अथवा बाहिर मात्रै हामी केही गर्न सक्छौँ, यहाँ केही गर्न सक्दैनौँ, यो बिल्कुल होइन। हामी नेपालमै बसेर धेरै कुराहरू गर्न सक्छौँ, धेरै सम्भाग छ नेपालमा। राम्रो किसिमको जनशक्ति खाँचो छ त। हामीले राम्रो किसिमको केही अर्को कुराहरू गऱ्यौँ भने बाहिरबाट मगाउनुपर्छ, हायर गर्नुपर्छ राम्रा मान्छेहरूको लागि। त्यो किन हामी नभन्ने भने हामी बाहिर गएर के जहाँ बाहिर जे जे जति जति गयौँ, जे जे गयौँ, त्यो अनुभवका लागि अहिलेसम्म ठिक छ। अब हामीले एउटा छाप के बसाउनुपर्छ भने बाहिरको त्यो कला, सिप र ज्ञान नेपालमा युज गरौँ, प्रयोग गरौँ। जस्तो मलाई पनि यो गीत सङ्गीतमा तैँले मास्टर गरिसकेका मान्छे तैँ अलमेल मिल्छ मिल्दैन, म त घरको जेठो छोरो भनेर यो सामाजिक हिसाबमा, पारिवारिक हिसाबमा पनि मलाई दबाब थियो। तर पनि होइन, म जहाँ लागेँ त्यहीँ म गर्छु त, त्यहीँ गर्छु भन्ने हिसाबमा यसो म पनि बाँचिरहेको छु। जहाँसम्म लाग्छ बाहिरै जाउँ, केही गरौँ, कहीँ बाहिर गएर पैसा कमाउँ, आफ्नो पैसा यहीँ कमाउन सकिन्छ। पैसा अथाह छ हामीसँग, नेपालमै छ पैसा, यहीँ कमाउँ, यहीँ रमाउँ, सबै कुराहरू यहीँ गर्न सकिन्छ। हामी अब विदेश जाँदा हामी कसरी जाउँ भने सक्षम देशको नागरिक भएर हामी अरू नागरिक सरसरह भएर जान सक्छौँ, हामीले गर्न सक्यौँ भने भन्ने किसिमको पाठ। जस्तो यो पछिल्लो समयको हाम्रो गणेश बमले निकालेको चल गोविन्दे, चल गोविन्देको पाठ पनि त्यही हो। वारी बाँझै पारी बाँझै खेतबारी बाँझै छ, खै भनौँ मनका कुरा भन्न कि लाजै छ।
जाँदा जाँदै सुन्नेछौँ हामी यो गीत।
हो हो,
योभन्दा पहिला म सुरेश शाहीलाई एउटा प्रश्न फेरि तेर्सिहालेँ, यो गीत सङ्गीतमा लागेर गुजारा चल्छ, मान्छेको जिन्दगी चलाउन सक्छ नि?
चाह्यो भने सकिँदो रहेछ भन्ने किसिमको पाठ त हामीले सिकिरहेका छौँ नि। जस्तो अहिले गीत सङ्गीतबाट एक रुपियाँ आउँदैन, कलाकार कसरी बाँचेको छ त भन्दा कलाकार स्टेजका कुराहरू छन् अनि युट्युबका कुराहरू, त्यसले बाँच्छ भन्ने छ, तर अहिले नै बाँच्न सक्छ या सक्दैन भन्ने कुराहरूले कसरी निर्धारण हुन्छ भने टाइम त हो। गीत सङ्गीतमा कति समय, जस्तो मैले गीत गाउनलाई कति समय छुटाउनु पर्यो, त्योभन्दा अरू समयमा मैले जे पनि गर्नुपर्छ। जस्तो गीत गाएर मात्रै बाँच्छु भन्यो भने गलत हुनसक्छ। हाम्रो काल समय परिस्थिति अनुसार चल्नुपर्छ। यदि 4 घन्टा मैले डेली गीत गाउँछु भने, मैले रियाज गर्छु, काहीँ केही काम गर्छु भने 4 घन्टाभन्दा बाँकीका समयमा त मैले जे पनि गर्न सक्छु नि। मैले बाहिर गएर टोयलेट सफा गर्न मिल्ने, यहाँ नेपालमा बसेर अर्को एउटा पार्ट टाइम हिसाबमा त्यो टोयलेट सफा गर्न नमिल्ने, अथवा हामीले हाम्रा सानादेखि ठुलासम्म कामहरू गर्न नसक्ने, काम गर्ने, यहीँ लगानी गर्ने, यहीँ रमाउने।
पक्कै पनि आज हामीले धेरै कुराहरू उठान गर्यौँ र मैले सोध्न छुटाएका र यहाँले भन्न छुटेका केही कुराहरू छन् भने राखिदिनुहोस्। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसक्यौँ।
सोध्न छुटाएको त केही जस्तो लाग्दैन मलाई। अब त्यो कुरा गर्दै जाँदा त यो धेरै लामो हुन्छ होइन। अब त्योभन्दा पनि एकदम असाध्यै राम्रो कार्यक्रममा असाध्यै राम्रा टपिक्समा कुरा गर्न पाइयो, असाध्यै राम्रो लागेको छ, खुसी लाग्यो। सबै सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जाँदा जाँदा यहाँको चल गोविन्द गीत त यहाँको अहिले झरा स्वर र त्यसै गरी रेकर्डेड त सुनाउने नै छौँ। त्योभन्दा पहिला म कार्यक्रमको ठेगाना भन्न चाहन्छु। यहाँले हाम्रो कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा आइदिनु भयो, अमूल्य समयका बावजुद धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब यो चल गोविन्देमा चाहिँ अलिकति मैले सन्देश दिन के खोजेको छु भने, पछिल्लो समयमा मान्छेले यो डिजे बजाउने एकदम यो त्यो बिटका गीतहरू बनाउने या हु जोडेपछि अनि मास दर्शक खुसी हुन्छन् भनेर त्यो किसिमका गीतहरू निकाल्ने चलन चलिरहेको बेलामा मैले के गर्न खोजेँ भने, यो हामीले आफ्नै संस्कृतिभित्र रहिकन हाम्रा मूल्य मान्यता देउडाका कुनै भाव नमर्ने गरिकन पनि मान्छेलाई रमाउन सक्छौँ भन्ने किसिमको पाठ सिकाउनु पर्छ मैले भन्ने हिसाबमा। कसैले त भनेको थियो यो देउडा बिगाऱ्यो बिगाऱ्यो भन्ने किसिमको यो चलगोविन्द गीत सुन्दा, किन भन्दा छमा छम छम यो त हाम्रो अलिकति बिगाऱ्यो भने, तर अहिले पछिल्लो समयमा आएर ती याहु गीतहरू मान्छेले त्यो स्टेजमा गाउँदा वाह वाह गरे, तर नेपथ्यमा आएर त सुन्ने गीत त यही चलगोविन्दे रहेछ भन्ने किसिमका धेरै ठाउँमा बुझेको छ। त्यो गीतको सन्देश त्यही थियो मेरो।
आजको कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। भावी दिनमा यसरी नै हामी कुराकानी गर्ने नै छौँ, फेरि जोडिनेछौँ भन्ने बाचा पनि गर्न चाहे।
एकदमै धेरै धेरै धन्यवाद छ यहाँहरूको सबै परिवारलाई, मेरो एफएम परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका टपिक्स अथवा राम्रा किसिमका सचेत नागरिकले बोल्नुपर्ने टपिक्समै गफ गरे जस्तो लाग्छ। आजको यो कार्यक्रमलाई पनि धेरै धेरै धन्यवाद दिन।
पक्कै पनि आदरणीय मित्रहरू, यो यात्रा यहाँले पनि यो एक घण्टाको यात्रा हामीसँगै रहेर यो यात्रामा भएका कुराकानी सुन्नुभयो र सुनेर प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा लिएको छु। जसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हाम्रो कला हाम्रो संस्कृति, मेरो एफएम नक्साल भगवती बहाल काठमाडौँ। र त्यसै गरी हाम्रो स्टुडियोको टेलिफोन नम्बर पनि छ, सिधै सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि 44 12 400 हो। मोबाइलबाट टेलिफोन गर्नुहुन्छ भने 0101 अगाडिपट्टि हान्न नबिर्सनुहोला। र त्यसै गरी हाम्रो कार्यक्रमको इमेल ठेगाना हो hkssnepal@gmail.com, hkssnepal@gmail.com। हामीलाई सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ र हामीसँग सुझाव सल्लाह एवं प्रतिक्रिया साँटासाँट गर्न सक्नुहुन्छ र अन्य कुराकानी पनि गर्न सक्नुहुन्छ, जसको लागि यहाँले सामाजिक सञ्जाल फेसबुकमा हाम्रो कला हाम्रो संस्कृति खोज्नुभयो भने सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृति कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशाका साथ यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र मोहन अभिलाषीलाई भन्दै जाँदा जाँदै चल गोविन्दे चल शीर्षकको यो गीत हामी राख्नेछौँ। सुरेश आजका हाम्रा पाहुना सुरेश शाहीको स्वरमा म केशव भट्ट पनि अर्को सोमबार भेट्ने बाचाका साथ बिदा भए। हवस् त, नमस्कार।
कलेजवाली है कलेजवाली है, घाँस काट्ने घाँसारी है कि कलेजवाली है, नम्बरी सुनवाली नम्बरी सुनवाली, सरकारी नुनवाली है कि नम्बरी सुनवाली, हिरु घुङ्ग्रू बजा छमकी छमा छम, चल गोविन्दी पाइला मिला देउडा खेलौँ, घुङ्ग्रू बजाई छमकी छमा छम, छमा छम ए छमा छम। चल गोविन्दी पाइला मिला देउडा खेलौँ, घुङ्ग्रू बजाई छमकी छमा छम। ए चल गोविन्दी पाइला मिला देउडा खेलौँ, घुङ्ग्रू बजा छमकी छमा छम, छमा छम ए छमा छम, छमा छम ए छमा छम। चोक माया।
पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन ए दनादन दनादन ए दनादन दनादन ए दनादन।
चल गोविन्द हे पाइला मिलाई देउडा खेलौं घुंघरू बजा छम्के छमाछम। ए चल गोविन्द हे पाइला मिलाई देउडा खेलौं घुंघरू बजा छम्के छमाछम। छमाछम ए छमाछम छमाछम ए छमाछम। चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। ए चोखो माया पिरतीलाई दे खेतबारी बाजै छ हिरो पटुकी बाँधी पौडी दनादन। दनादन हे दनादन दनादन हे दनादन दनादन हे दनादन।
खेतबारी बाजै छ वारी बाजै